तपाईँहरूले जिताएर पठाएर मलाई जहाँ पुऱ्याए पनि भोलिको दिनमा म त्यतै त्यतै भाँसिने हानी पठाएको ढुङ्गा जस्तो भन्दिनँ। म फर्केर आउँछु। म तपाईँको चाहिँ चोकमा आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जीवनमा आउँछु र तपाईँको समस्या के हो, के अनुसारको चाहिँ हामीले नियम कानुन बनाउँदाखेरि तपाईँहरूको व्यवसायलाई राहत मिल्छ, त्यो खालको नियम कानुन हामी बनाउँछौँ। हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। मैले भनेका, मैले गरेका बाचाहरू मैले नगर प्रमुख भएर पनि थुप्रै कुराहरू मैले पुऱ्याएको छु।
दर्शक यति बेला चाहिँ टेम्पो र्यालीमा गएर आएका यी टेम्पोहरू चाहिँ यति बेला आइसक्नु भएका छन्।
जतिले हामीलाई आफ्नो घर पसलबाट सुनिराख्नु भएको छ,
टेम्पो चालकहरू पनि यति बेला उपस्थित भइसक्नु भएका छन्।
अबको केही समय पछाडि नै हाम्रा महान श्रमजीवी अटो टेम्पो चालक साथीहरूले यहाँनिर आफ्नो उपस्थिति जनाउने र हामीप्रति शुभेच्छा व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँ हाम्रो सबैभन्दा नजिकको शुभेच्छुक हुनुहुन्छ। यसर्थ हाम्रो सम्पूर्ण आशा, विश्वास र भरोसा तपाईँ महान मतदाताहरू समक्ष रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। पुल्चोरी क्षेत्र नम्बर 1 का हाम्रा आदरणीय महान माटो प्रेमी मतदाताहरूमा म पुनः यो जानकारी गराउन चाहन्छु। भोलि मिति 12 बजे धरानको भानुचोक अर्थात् यसै स्थानमा पार्टीका श्रद्धा अध्यक्ष श्रमपिता हर्क साम्पाङले गर्नुहुने विशेष श्रमदानमा यहाँहरू सबैको सहभागिताको निम्ति हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ।
ल अहिले बेला यति बेला चाहिँ भानुचोकमा छौँ। दर्शक यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आइसक्नु भएका छन्। आज टेम्पो व्यवसायीहरूलाई आज सम्मान कार्यक्रम छ। जसरी आज टेम्पो व्यवसायीले आज निकाल्नु भएको र्याली थियो, आज त्यसैको लागि आज अध्यक्षज्यूले आज विशेष सम्मान गर्दै हुनुहुन्छ आज भानुचोकबाट।
यो सन्देशलाई यस क्षेत्रभन्दा बाहिर, यो आवाजभन्दा टाढा रहनुभएका व्यक्तिहरू समक्ष पनि पुर्याइदिएर मद्दत गर्नुहुन्छ भन्ने विश्वास हामीले गरेका छौँ।
That's it, good. ल ल ल ल ल ल
हामी यति बेला सबैको घर दैलो काम छैन। समयको पाबन्दी र अध्यक्षज्यूको व्यस्तताको कारणले गर्दा हामी आउन नसकेका ठाउँहरूमा पाक व्यक्तित्व हो भन्ने विश्वास हामीले तपाईँहरूमाथि गरेका छौँ।
ल
यसर्थ पुर्याइदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ, किनभने हाम्रो विश्वास तपाईँहरूमाथि नै रहेको जानकारी गराउन चाहन्छौँ।
ल दर्शक बेला चाहिँ फोटो सेसन चलिरहेका छन्। ल
हामी माटो नै मनपर्छ हामीलाई, फलेकै यही हो माटोमै।
हो र? ओहो, ल माटोमै फलेको सुन्तला बेच्दै हुनुहुन्छ।
हो त नि,
पहिला स्वतन्त्रमा लगाउनु भयो कि भएन भोट?
यसमा लौरोमै लगाउने पहिला, यसपालि माटोमा लाउने हो।
लौरोमा लगाउनु भएको, यसपालि माटोमा। ल
जय माटो है, जय माटो।
ल हर्क साम्पाङको लागि।
यो साउन्ड मिलाउन यति नै हो। माइक्रोफोनको साउन्ड अलिकति बढाऊ। माइक्रोफोन। र आजको औपचारिक कार्यक्रम हाम्रा श्रद्धा अध्यक्ष हर्क साम्पाङज्यूको पनि आगमन भइसकेको छ। आग्रह गर्न चाहन्छु, ताली बजाएर यसो सम्मान गरिदिनु हुनको निम्ति आग्रह गर्दछु परिपल यातायातका प्रतिनिधि सन्तोष राई।
तपाईँले थर्काउने मलाई
धन्यवाद। जय माटो।
मित्रहरूदेखि लगायत सम्पूर्ण यातायात मजदुर साथीभाइहरूलाई म धन्यवाद भन्दछु। हामीले अनि आज हाम्रो टेम्पु र्याली अनि सफल पारेका छौँ। हामी सबैजना एकजुट भएर हामीले हाम्रो श्रम संस्कृति पार्टीलाई हामीले समर्थन गर्दै समर्थन जनाउँदै है, उहाँहरूको भिजनलाई, उहाँको विचारलाई, उहाँको सिद्धान्तहरूलाई हामीले समर्थन गर्दै हामी सबै अनि मजदुर साथीभाइहरूले हामीले एकमुष्टमा उहाँलाई समर्थन जनाएको छौँ र उहाँ जस्तै नेतृत्व अनि आज नेतृत्वको खाँचो छ यो देशमा र हामी सबैजना मिलेर अनि विभिन्न ठाउँमा विभिन्न देशमा भएका सबै हामी मजदुर साथीभाइहरू एकजुट हौँ, एक हौँ र हाम्रो श्रम संस्कृति पार्टीलाई हामीले अनि यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामीले उहाँहरूलाई अनि उहाँहरूको प्रतिनिधित्व निधि गर्ने उम्मेदवारहरूलाई हामीले सबै ठाउँबाट विजय गराउँ र हाम्रो देशलाई एउटा आत्मनिर्भर होइन उत्पादनसँग जोड्ने अनि हाम्रो देशलाई चाहिँ अनि एउटा सक्षम आत्मनिर्भर बन्ने अनि यदि बनाउन कसैले सक्छ भनेदेखि हाम्रो हर्कराज साम्पाङज्यूको उहाँको भिजन, उहाँको नेतृत्वबाट मात्रै अनि आज हामी हाम्रो यो देशलाई चाहिँ हामीले आत्मनिर्भर बनाउन सक्छौँ जस्तो अनि मलाई लाग्छ।
अहिले यता आउँछ नि त बोलेर।
र हामीले सबैले सबै ठाउँबाट नै उहाँलाई साथ सपोर्ट गरौँ। हुन्छ, यति भन्दै सबैलाई जय माटो, जय देश भन्दछु।
प्रेमी महानुभावहरू, हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्य सबै पार्टीले राजनीतिक दलले गाली गरेको होइन, यथार्थ कुरा पस्कनुपर्छ, भन्नुपर्छ। हाम्रा मजदुर साथीहरूको प्रतिनिधि बनेर कालै तपाईँको धुवाबाट निस्केर उहाँहरूले कालो जुत्ता टल्काएर नेताको वरिपरि धेरै पटक कुद्नुहुन्छ, तर टेम्पु व्यवसायीले अलिकति अप्ठ्यारो पर्दा, यातायात व्यवसायीलाई सानो अप्ठ्यारो पर्दा त्यति बेला मजदुरको नेता मजदुरसँगै भेटिनु पर्ने माथि माथि भेटिन्छ, माथि माथि भेटिन्छ। यो प्रथाको अन्त्य गर्नको लागि होला सायद आज तपाईँहरूले हामीलाई जुन प्रकारको माया, स्नेह र सद्भाव दर्शाउनु भयो, अरूले यति जम्मा गर्नको निम्ति आइदिनुहोस् न हजुर भनेर कति पैसा फाल्नु पर्थ्यो होला, तर तपाईँहरू आफैले हाम्रो संस्कृति पार्टी र हाम्रा श्रद्धेय अध्यक्षज्यूको सम्मानमा जुन प्रकारको यो कार्यक्रम राख्नु भएको छ आफ्नै खर्चमा, त्यसको लागि धन्यवाद दिएर पुग्दैन, धन्यवाद नदिने, अहिले धन्यवाद दिएर पुग्दैन, धन्यवाद नदिने। यहाँबाट जिताएर पठाइसके पछाडि तपाईँले गर्नुभएको यो मेहनतलाई रिजल्टमा हेर्ने कस्तो हुँदो रहेछ भनेर, एउटा मजदुरको प्रतिनिधि सिंहदरबारमा कसरी पुग्दो रहेछ हेर्ने। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँका आफ्ना आफन्त सबैलाई भनिदिनु होला, जसले भोट हाल्दिनँ भनेर चाहिँ सोचिराख्नु भएको छ उहाँलाई पनि भनिदिनु होला। विज्ञानको हिसाबले कुरा गर्ने हो भने हाम्रो शरीर कोषबाट मिलेर तन्तु बन्छ, आँखाले देख्न नसकिने अर्बौं कोषहरू मिलेर तन्तु बन्छ र तन्तुबाट शरीर बन्छ। हो त्यसरी नै तपाईँले हाल्नुभएको एउटा मत मात्र होइन, फागुन 21 पछाडि त्यो कागज डस्टबिनमा फालिन्छ, तर त्यहाँको एक एक अंश तपाईँले हाल्नुभएको भोट संसदमा गर्जियोस्, संसदमा पुगोस्, संसदमा आवाज बनेर त्यो कागज बोलोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा झ्याप्पै दुईटा भोट हालिदिनुहोस्। सपना देखेको कुरा, कल्पना गरेको कुरा र भोट हालेको कुरा, सपना देखेको कुरा, कल्पना गरेको कुरा र भोट हालेको कुरा आफूले नभनेसम्म कसैलाई थाहा हुँदैन, आफूले नभनेसम्म कसैलाई थाहा हुँदैन। यसर्थ चुपचाप आनन्दपूर्वक माटोमा भोट हालिदिनुहोस्। र जलाधार यातायातका प्रतिनिधिज्यू, त्यस्तै गरी कोशी यातायातका हाम्रा प्रमुखज्यू, जलाधार यातायातका प्रतिनिधि हाम्रो अध्यक्ष आरबी राईज्यूलाई सम्बोधनका निम्ति आइदिन आग्रह गर्न चाहन्छु। आरबी राई, जोरदार ताली।
ल, धन्यवाद उद्घोषकज्यूलाई, साथै हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई धन्यवाद, किन उहाँले राम्रो नेतृत्व गर्नुभएको छ। साथै हाम्रो सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई हार्दिक धन्यवाद। साथै हाम्रो आज जति पनि अटो चालकज्यूहरू निस्वार्थ भावना लिएर हाम्रो श्रम संस्कृति पार्टीलाई सहयोग गर्ने भनेर हामीले एक रुपियाँ खर्च सहयोग नलिकन हामीले आफ्नो खर्चले हामीले आफ्नो आफ्नो पेट्रोल हालेर हामीले धेरै ठाउँ घुमेका छौँ। यो सबै हजुरहरूले विवरण गर्नुपर्ने पनि सायद छैन होला। त्यसै कारणले हामीले देशलाई बचाउनु छ भनेदेखि हामीले श्रम संस्कृति पार्टी माटोलाई भोट हालेर हामीले विजय गराउनुपर्छ। जति पनि आजसम्म नेता बनेर गए, जे पनि भएर गए, सबै भ्रष्टाचारी मात्रै भयो। हजुरहरूले सम्पूर्ण देखिसक्नु भएको छ। जेनजी आन्दोलनले के के भयो, सबै नेताको पैसा घरमा चाहिँ पैसा हुन्छ भने जनता भोकले मर्ने, त्यो नेताले पैसा कहाँदेखि लियो? एउटा प्रधानमन्त्रीको महिनाको उसको सेलेरी कति हुन्छ, आय स्रोत कहाँदेखि भयो? यो सबै तपाईँ हामीले बुझ्नुपर्ने एउटा अवस्था आएको छ। अझै पनि हेर्नुहोस्, हामीले आँखा खोलेनौँ भने हाम्रो नेपाल भोलि कहाँसम्म के हुन्छ? त्यसै कारणले म धरानवासीलाई मात्रै नभएर यो पत्रकार मिडिया मार्फत सम्पूर्ण नेपाली जनता, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई सम्बोधन गर्न चाहन्छु। हामीले देश बचाउनुपर्छ र हामीले नेपालमै रोजगारी गर्नुपर्छ भनेदेखि हामीले यसपालोको भोट चाहिँ तपाईँहरूले कहीँ खेर नगइकन, पैसामा बिक्री नभइकन, मासु भातमा बिक्री नभइकन माटोमा भोट हाल्नुहोस् निस्वार्थ तरिकाले। त्यसै कारणले भोलि हाम्रो देश पनि अगाडि बढ्न सक्छ। यो भनेको हाम्रो एउटा अहिले भनेको धरानबाट सुरुवात हुँदै जाँदैछ, भोलि पुरा नेपालमा हाम्रो नाम हुनेछ। त्यस कारणले म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, अब धेरै पनि हामीले बोल्नु पनि खासै समय पनि नहोला, किनभनेदेखि बिहानदेखि हामी अहिलेसम्म केही पनि खाएका छैनौँ। धेरै घुमेर आइयो, गलियो, जे भयो जसो भयो, र पनि हाम्रो एउटा निस्वार्थ भावना लिएर श्रम संस्कृति पार्टीले हामीले सहयोगका लागि हिँडेको छौँ।
हजुरहरूले पनि बिन्ती गर्न चाहन्छौँ, सबैले एक एक भोट चाहिँ हालिदिनु होला। त्यसै भन्दै म यतिमै मेरो छोटो विनम्र अनुरोध गर्दै यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा आदरणीय केन्द्रीय श्रमदाताज्यूलाई। म छोटो कुरा गर्छु है, धेरै लामो गर्दिनँ, किनभने अध्यक्षज्यूलाई तल वेट गरिराख्नु भएको छ प्रकाश प्रभुले, त्योभन्दा छोटो मात्र कुरा राख्न चाहन्छु। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू, त्यसै गरी केन्द्रमा रहनुभएका हाम्रा श्रमदाताज्यूहरू र यातायात व्यवसाय कर्मी साथीहरू, त्यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूमा म बराह एकता यातायात प्रणाली चतरा साथै श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा संयोजकको तर्फबाट सम्पूर्णलाई जय माटो। पक्कै पनि मलाई आज अत्यन्तै खुसी लागेको छ। बरपिपल यातायात प्रणालीको आयोजनामा यहाँ धरानमा रहेका र चतरामा रहेको टेम्पु व्यवसायीहरूले आज उत्साहजनक रूपमा उपस्थितिमा आज र्याली सम्पन्न गरिएको छ र धरानमा रहेका विभिन्न यातायात प्रणालीहरू, त्यसै गरी चतरामा रहेको यातायात प्रणालीले पनि हामीले साथ दिएका छौँ, सहयोग गरेका छौँ। हामीले यस अर्थमा सहयोग गरेका छौँ कि आज अन्य पार्टीहरूले बाबा बिन्ती मलाई 500को तेल हालिदिन्छु, एक राउन्ड घुमिदेऊ न भनेर भन्दा पनि मान्छे पाइँदैन। तर आज उहाँको कामलाई देखेर आज सम्पूर्ण यातायात व्यवसायीहरू स्वतःस्फूर्त रूपमा यो सडकमा उत्रिनु भएको छ। त्यसप्रति मेरो सम्पूर्ण यातायात व्यवसायी सहकारी मित्रहरूलाई हार्दिक धन्यवाद, हार्दिक सम्मान गर्न चाहन्छु। अब हामी फुटेर होइन, यसरी जुटेर अगाडि बढ्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भन्ने हामीले मानसिकता राख्नुपर्छ। त्यसकारण अटो सङ्घमा रहेको अटो व्यवसायीहरूले आफ्नो ठाउँबाट हाम्रा अध्यक्षज्यूलाई सहयोग गर्नु पर्यो, बस व्यवसायीहरूले आफ्नो ठाउँबाट, त्यसै गरी विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण साथीहरूले सकारात्मक कामको हामीले सबैले खुलेर समर्थन गरौँ र यो आगामी आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हामी सबैले हाम्रो आफन्त इष्टमित्रलाई सबैले माटोमा भोट गरौँ भनेर आह्वान गर्नुहुन हार्दिक अनुरोध गर्दै म त्यति लामो कुरा बोल्ने त धेरै थिए, तर पनि यो समयको पाबन्दीले गर्दाखेरि त्यति लामो जान सकिनँ। त्यसकारण सम्पूर्ण आज यो र्यालीमा सहभागी हुने सम्पूर्ण अटो व्यवसायी मित्रहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा कमिटीको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहँदै मेरो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।
साउन्डलाई अत्यन्तै चुस्त बनाइदिने प्रयत्न गर्नुहोला। अब श्रद्धेय अध्यक्षज्यूले आफ्ना केही भनाइहरू यहाँनिर राख्ने क्रम रहेको छ। त्योभन्दा अगाडि केही शुभेच्छुकहरूको नाम लिनुपर्ने छ। सुरज तामाङले साउदीबाट आज खाजाका लागि भनेर रु 25,000 रुपियाँ पठाइदिनु भएको जानकारी प्राप्त भएको छ। सुरज तामाङज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी जलाधार यातायात प्रणालीले रु 5,000 रुपियाँ सहयोग गरेको जानकारी प्राप्त भएको छ। हामी जलाधार यातायात प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अर्को झनै महत्त्वपूर्ण कुरा छ, हाम्रो पालो पैँचो भन्छ नि, हो पैँचोको सुरुवात भएको छ यहाँ। हामीले अलिकति पैँचो दिनुभएको छ। उहाँले 15 कार्टुन पानी दिनुभएको छ चित्र रायले। चित्र राय सरले धरानबाट 15 कार्टुन पानी दिनुभएको छ र उहाँलाई हामी यहाँबाट उभिएर भन्न चाहन्छौँ, चित्र सर, कोशीको पानी ल्याएपछि तपाईँलाई हामी 15 ड्रम निःशुल्क चलाउन सक्ने गरी बनाउनेछौँ। यो कुरा ढुक्क रहनुहोस्। भन्नुपर्ने कुराहरू धेरै छन्, भोलि यहाँबाट श्रद्धेय अध्यक्षज्यूले पनि राख्नुहुनेछ। अवसर पाएछु भने म पनि केही कुरा महत्त्वपूर्ण भन्नै पर्ने कुराहरू भोलि अवश्य पनि भन्नेछु। अन्त्यमा अध्यक्षज्यूलाई यो माइक्रोफोन दिँदै गर्दा भन्न चाहन्छु, सुनसरी क्षेत्रमा रहेका विभिन्न घरदैलो कार्यक्रममा अध्यक्षज्यू आउन चाहनुहुन्छ, हर्क साम्पाङ आफै आउन चाहनुहुन्छ, सम्भव भइरहेको छैन, हामी प्रयास गरिरहेका छौँ। यदि कसैले गुनासो गर्नुभयो भने तपाईँ नै हर्क साम्पाङको प्रतिनिधि, तपाईँले भन्नुपर्छ, उहाँलाई बुझाइदिनुपर्छ, समयको पाबन्दी सम्झाइदिनुपर्छ भन्दै अबको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई यो माइक्रोफोन प्रदान गर्दै बिदा हुन चाहन्छु। जय माटो।
हो त छु, यहाँबाट हेर्दा देखिएन, यता थुप्रै हुनुहुँदो रहेछ। अत्यन्तै खुसी लागेको छ आज हामीलाई सहयोग गर्दै समर्थन गर्दै यहाँहरू आफ्नै खर्चमा, हामीले चाहिँ नि कुनै किसिमको स्पोन्सरिङ गरेको छैन, आफ्नै खर्चमा आफ्नै समय र मेहनत श्रम खर्चेर चाहिँ यो श्रम संस्कृति पार्टीको चुनावी प्रचारलाई चाहिँ सहयोग गर्नका लागि योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अटो चालक, तपाईँको चाहिँ यातायात व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई मेरो हार्दिक सम्मान छ। सधैँभरि तपाईँहरूसँगै बसिरहेको मान्छे हुँ म। र यो अटोको विषयमा बोल्दाखेरि यसको तपाईँको चाहिँ अलिकति अनुभव पनि छ मसँग, होइन? पहिला हामीसँगै पनि थियौँ र यहाँहरूले नै मलाई 79 सालको चुनावमा जिताएर पठाउनु भयो र मैले नगरपालिका सम्हालिरहेको अवस्थामा जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि यी सारा कुरा गाडाङगुडुङ भएकोले अहिले सङ्घीय चुनाव लड्दैछु। यहाँहरूलाई यो अवगत भएको कुरा, धेरै कुरा राख्न चाहन्न। यो देशमा मजदुरहरूको देश बनाउनुपर्छ, सरकार बनाउनुपर्छ, किसानहरूको देश किसानहरूको सरकार बनाउनुपर्छ, गरी खाने साना व्यवसायीहरूको, है, ठुला त ठुला भइहाले, होइन, जसको एकै महिनामा 1 करोड इन्कम होला, 50 लाख इन्कम होला, 5 लाख इन्कम होला, तर त्यस्ता व्यवसायीहरू जो व्यवसायी चाहिँ फुटपाथमै भए पनि केही कुरा बेचेर, होइन, आफ्नो केटाकेटीको फी तिरिराख्नु भएको छ, यो खालको मान्छेहरूको सरकार र देश बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सरकार भन्ने बित्तिकै वास्तवमा गरी खाने वर्ग, अलिकति आर्थिक अवस्थामा अलिकति कमजोर भनौँ न, त्यस्ता मान्छेहरूकै पक्षमा सरकार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर त्यो खालको सरकार हामी गठन गर्छौँ। भोलिको दिनमा म भोलि पनि, भोलिको आमसभामा पनि थुप्रै कुरा सम्बोधन गर्नेवालामा छु। यतिखेर चाहिँ मैले यति मात्रै भने, जे होस् तपाईँहरूको विचार बोल्ने सरकार बन्छ यो देशमा, तपाईँहरूको हितमा कानुन नीति नियम बनाउने सरकार बन्छ यो देशमा, है। यी व्यवसायीलाई, यातायात व्यवसायीलाई हेला गर्ने समाजलाई, होइन, तपाईँको चाहिँ नि सुधारेर व्यवसाय यातायात तपाईँको चाहिँ व्यवसायीहरूलाई सम्मान गर्ने समाज बनाउँछ श्रम संस्कृतिले। म त्यो भन्न चाहन्छु, है। काम गर्ने मान्छेलाई हेला गर्ने समाजदेखि रिसाएको मान्छे हुँ म। काम गर्ने मान्छेलाई हेला गर्ने, दुत्कार्ने, तिरस्कार गर्ने, होइन, तपाईँको चाहिँ के अरे घृणा गर्ने समाजदेखि विद्रोह गरेर निस्केको मान्छे हुँ म। त्यसो भएको कारणले तपाईँहरूले मलाई देख्नुहुन्छ सधैँभरि। मैले नगरपालिकाको प्रमुख भएर त्यो पद सम्हालिरहँदाखेरि पनि मैले ठुल्ठुला तपाईँको चाहिँ मान्छेहरूसँग, ठुल्ठुला होइन व्यवसायीहरूसँग होइन, टेम्पू चालक, सफारी चालक, होइन, किसान, मजदुरहरूसँग नै मैले सङ्गत गरेर मेरा कार्यकालका दिनहरू मैले बिताएको छु। यसले म के बुझ्छु, तपाईँहरूले के बुझ्नुपर्छ भने म तपाईँहरू मध्येकै एकजना हुँ, है, तपाईँहरू मध्येकै एकजना हुँ। म कुनै ठुलो मान्छे, यस्तो परको मान्छे होइन। तपाईँ मलाई छुन सक्नुहुन्छ, तपाईँ मसँग भेट्न सक्नुहुन्छ, तपाईँ मसँग बोल्न सक्नुहुन्छ। वचन दिन्छु, तपाईँहरूले जिताएर पठाएर मलाई जहाँ पुऱ्याए पनि भोलिको दिनमा म त्यतै त्यतै भाँसिने हानी पठाएको ढुङ्गा जस्तो भन्दिनँ म। म फर्केर आउँछु। म तपाईँको चाहिँ नि चोकमा आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जीवनमा आउँछु र तपाईँको समस्या के हो, के अनुसारको चाहिँ हामीले नियम कानुन बनाउँदाखेरि तपाईँहरूको व्यवसायलाई राहत मिल्छ, त्यो खालको नियम कानुन हामी बनाउँछौँ। हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। मैले भनेका, मैले गरेका बाचाहरू मैले नगर प्रमुख भएर पनि थुप्रै कुराहरू मैले पुऱ्याएको छु। त्यसो हुँदाखेरि मैले भनेको कुराहरू म बिर्सेर जाने खालको, त्यो खालको निष्ठुरी बैगुनी होइन खालको मान्छे होइन। र म यति भन्न चाहन्छु, आज तपाईँहरूले अत्यन्तै धेरै ठुलो सहयोग गर्नुभएको छ, होइन। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ यातायात, बर्फीपल यातायातका मित्रहरू, जलाधार यातायातका मित्रहरू, चतरा बरायत एकता यातायातका मित्रहरू लगायत सबै सङ्घ संस्थाका, उहाँहरू तिनवटालाई मात्रै भनेको छैन, अरू सबै सङ्घ संस्था जति पनि हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ 4 चक्केदेखि लिएर 6 चक्केदेखि लिएर 12 चक्के 16 चक्केसम्म कुदाउने सम्पूर्ण तमाम यातायातमा लाग्नुभएका होइन चालक मित्रहरू, मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। देशैभरका चालक मित्रहरू, यातायातका तपाईँको छैन चालक र मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। तपाईँहरूको भोट चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि आउनुपर्छ। तपाईँको परिवारको भोट चुनाव चिन्ह अन्जुलीको माटोमा आउनुपर्छ। यो देशमा गरिबको सरकार, गरिबको पार्टी भन्दै धेरै मान्छेहरू ठग्न आए, तर ती मान्छेहरूले तपाईँको चाहिँ राजनीति गरेको केही वर्ष पछाडि घर जोड्न थाले, होइन, चिल्ला चिल्ला गाडीमा हिँड्न थाले, भुइँमा नहिँड्ने, धुलोदेखि तपाईँको एलर्जी लाग्ने, पसिना भन्ने बित्तिकै गनाउँछ भन्नेतिर लागे। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूको पछाडि अब तपाईँहरू हिँड्नु हुँदैन। मान्छेलाई चिन्नुहोस् है। मान्छे चिन्न मिस्टेक गरेकै कारणले हाम्रो देश पछि परेको है। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, होइन। उदाहरण मैले दिइराखेको, अन्तिममा एउटा उदाहरण दिन्छु। यहाँ थुप्रै सुन्तला बेच्दैछन्, त्यहाँ सुन्तला किन्दाखेरि मान्छेले यस्तो यस्तो गरिरहेको छ क्या, राम्रो लानु खोज्छ। एउटा नाथे सुन्तला एकछिन खानको लागि किन्दाखेरि त त्यत्रो छान्छौँ भने नेता चुन्दाखेरि 5 वर्षसम्म कानुन बनाउने मान्छे चुन्दाखेरि यो देश भोलि राख्ने कि नराख्ने, गलत मान्छेलाई चुन्यो भने यो देशै रहँदैन भोलि। हेर्नु न, उदाहरण थुप्रो छ, छिमेकतिरै छ थुप्रो है। साइन गरेर ल ल हुँदैन, बुझाइदिन्छ, के गर्ने, आन्दोलन हे हे भनिन्छ, फेरि पुलिसले आउँछ, ड्याङ्की ड्याङ लट्ठीले हान्छ, होइन। फेरि प्रहरी साथीहरूलाई मैले त्यसो भन्नु खोजेको होइन, किनभने प्रहरी भन्ने बित्तिकै राज्यको हुन्छ क्या, जो कुर्सीमा बस्छ उसैको हुन्छ है। त्यो राज्यलाई, त्यो सरकारलाई सुरक्षा दिने नै हो प्रहरी। त्यसो भएको कारणले गर्दाखेरि गलत निर्णय गर्ने खालको मान्छेहरूलाई चुन्नु हुँदैन। म यति भन्न चाहन्छु, सही निर्णय गर्ने, मानवताले भरिएको, दयामायाले भरिएको, भावनाले भरिएको, देशभक्तिले भरिएको मान्छेलाई चुन्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँको जय नभए मेरो जय हुनेवाला छैन। त्यसो भएको कारणले पहिला तपाईँहरूको जय होस्, अनि त्यसपछि मेरो पनि जय होस्। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्न चाहन्छु ल।
ल दर्शक मित्रलाई, अझै संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङले टेम्पो व्यावसायिक चालकहरूलाई यति बेला चाहिँ उहाँहरूले धन्यवाद भनिसक्नुभएका छन्। आज उहाँहरू चुनावी प्रचार प्रसारको लागि जति पनि उहाँहरूले ठुलो भूमिका गर्नुभएका थिए, आज त्यस बावजुद आज संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङले त्यो बावजुद उहाँले धन्यवाद भनिसक्नुभएका छन्।
हेलो, सम्पूर्ण हाम्रा यातायात मजदुर साथीहरू, हाम्रो खाना तल सिनेमा हल मुनि भइरहेको छ। जति पनि हाम्रा मजदुर चालक साथीहरू हुनुहुन्छ त्यहाँनिर गइदिन सक्नुहुन्छ है।
र यति भन्दै मैले आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।